म राति श्रीमतीसँगै सुतेको थिएँ। एउटा हात मेरो श्रीमतीमाथि थियो। सायद रातको 1 बजेको हुनुपर्छ। मेरो आँखाहरू त निदाएको थियो, तर कान निदाएको थिएन। म सुत्ने कोसिस गर्दै थिएँ। अचानक बाहिर कुकुरहरू भुकेको आवाजहरू सुन्छु। श्रीमती सरक्क चाल मारेर उठ्छिन्। उनले मोबाइल चेक गरिन्, बिस्तारो ब्ल्याङ्केट हटाइन्। जुन हात मेरो उनीमाथि थियो त्यो हातको मुनि उनले सिरानी राखिन् र चाल मारेर बिस्तारो उनी ढोकातर्फ अगाडि बढ्छिन्। चुकुलबाट पनि आवाज नआउने गरी उनले चुकुल खोल्छिन् र बिस्तारो ढोका खोल्दै बाहिर जान्छिन्। एकछिनपछि बाहिर प्याट प्याट गरेको आवाज आउँछ। सायद त्यो चप्पलको आवाज थियो। लगभग 10-15 मिनट पछाडि उनी बिस्तारो आउँछिन्। उनले बिस्तारो ढोका खोल्छिन्। आया आया भन्दै गरेको हुन्छ, कपालहरू उनको बिग्रिएको हुन्छ र उनी बिस्तारो सिरानी हटाउँदै उनी मेरो छेउमा सुत्छिन् र बिस्तारो ब्ल्याङ्केट ओढ्छिन्। म भने रातभरि निदाउन सक्दिनँ। धोका, यति ठुलो धोका घरभित्रबाटै। भोलिपल्ट पनि म केही खानेकुराहरू खान्न, म खाना शुद्ध खान्न। एक मनले भन्छ श्रीमतीलाई सोधौँ, अर्को मनले भन्छ सोधेर पनि के फाइदा, उनले पक्कै ढाँट्ने छिन्। म बर्बाद हुँदैछु मलाई लाग्छ, तर म एक मनले सोच्दैछु पक्कै म उनलाई रेड ह्यान्ड भेट्न चाहन्छु। त्यही भएर त्यो दिन मैले खल्लोसँग बिताएँ, यति टेन्सनसँग बिताएँ, मलाई एक दिन बिताउन एक वर्ष बिताएको जस्तो लामो समयको अनुभूति भयो। भोलिपल्ट म त्यसै नै सुतेको थिएँ, सायद 2 बजेको हुनुपर्छ। कुकुरहरू त्यसरी नै भुक्छन्। श्रीमती चाल मारेर उठ्छिन्। उनले मोबाइल चेक गरिन्, त्यस पछाडि बिस्तारो ब्ल्याङ्केट हटाइन्, मेरो हातमुनि सिरानी राखिदिन् र उनी चाल मार्दै ढोका छेउमा जान्छन्, ढोका खोल्छिन्। उनी जब बाहिर निक्लिन्छन् म पनि बिस्तारो चाल मार्दै उनको पछि पछि निक्लिन्छु। उनी घरबाट बाहिर बारी पछि पछि म फलो गर्दै जान्छु। बारी पछाडि हाम्रो एउटा टोयलेट आउँछ, उनी टोयलेटभित्र छिर्छिन्। म झसङ्ग हुँदै फेरि कोठाभित्र फर्कन्छु र कोठाभित्र गइसकेर म एकछिन कुरेर बस्छु। जब उनी भित्र आउँछिन् अनि उनी अत्तालिन्छन् र भन्छन्, ए तपाईँले उठिसक्नुभयो? त्यसपछि मैले भन्छु, तिमी कहाँ गएर आएको? उनले भनिन्, म हेर्नुहोस् न यो तिहारको बेला के के खायो खायो, मेरो पेट एकदम गडबड भएको छ, मलाई राति राति पेट दुख्छ, त्यही भएर म कब्जियत भएको छ, त्यही भएर म टोयलेट जान्छु। यसो तपाईँतिर हेर्दाखेरि तपाईँ जहिले मस्त सुत्नु भएको हुन्छ, तपाईँको निन्द्रा डिस्टर्ब नहोस् भनेर मैले तपाईँलाई प्रायः बोलाउँदिनँ। हरे शिव, छोरा मान्छेको स्वभाव शङ्कालु नै हुन्छ। मुखबाट रगत आयो भन्दैमा टिबी लागेको हुँदैन, कहिलेकाहीँ ब्रस गर्दा घोचिएर रगत आएको पनि हुनसक्छ। तर जसले यो कथा सुन्दाखेरि शङ्काको दृष्टिले हेर्नुभयो नि, हाम्रो स्वभाव शङ्का नै हुन्छ। श्रीमती बजारबाट ढिलो आइन् भने पनि प्रायः मान्छेले शङ्का गर्छ। श्रीमती फोनमा अलिकति ठुलो स्वरले हाँसेर बोलिन् भने पनि हामी शङ्का गर्छौँ। नसोधी बाहिर गइन् भने पनि हामी हरेक कुराहरू कहाँ गयो के गयो यताउता हामी प्रायः सोध्ने गर्छौँ। हामी अलिकति शङ्काकै दृष्टिले हेर्छौँ। तर सबै छोरी मान्छे त्यस्ता हुँदैनन्।